हेलो जेठान साहब, यसमा हेरौँ, यसमा हेरौँ तल।
हिल्लै भेट्यो क्या हो, गङ्गटा भए पनि चल्छ हजुर।
अह
वहाँनिर लाल बाँदर भन्छ, लाल बन्दर भन्छ, यहाँ चाहिँ हामीले रातो बाँदर भन्छ हाम्रो भाषामा होइन।
अँ अँ ल अब यहीँ हाम्रो भ्लग।
अब जानै पर्यो होइन। अब सानैदेखिको इष्टमित्र खोजेर आएको थिएँ, यो खरको छाना जस्तो एउटा मनको डोरो रहेछ होइन। आज म गाउँघरमा घुम्नु भनेर आएको थिएँ कि मतलब समयले मलाई चाहिँ यहाँनिर परिस्थितिले चाहिँ मलाई जङ्गलमा पुर्यायो। जङ्गलमा पुर्यायो कि यो सानोदेखि खेलेको, चिप्लेटी खेलेको।
आज हामी अब फेरि वनपाखातिर घुम्नलाई जाँदैछौँ। अब कस्तो हुन्छ के हुन्छ त्यो चाहिँ हामी तपाईँहरूलाई देखाउने नै छौँ, हेर्दै गर्नुहोला। अहिले हामी गाउँमा छौँ। यतिखेर चाहिँ मध्याह्नको 12 बजिसकेको छ, 12 बजेको टन्टलापुर घाम छ।
ला गोजीबाल
र आज मसँग को को हुनुहुन्छ, के के हुनुहुन्छ, के छ कसो छ त्यो चाहिँ म हजुरहरूलाई थोरै जानकारी दिइहाल्छु। यो फुल चाहिँ दामी यहाँ घरको अगाडि गेटमै फुल यस्तो छ, एकदम गजब खालको। प्लस यतातिर पसल छ यहाँ, अनि हाम्रो पसलको दाइ हुनुहुन्छ, अनि हाम्रो यता जेठान साहब हुनुहुन्छ स्पेसल आज हाम्रो। उहाँ चाहिँ हाम्रो जेठान साहब हो। जेठान साहब, तपाईँलाई धेरै दिनपछि हाम्रो भिडियोमा welcome छ।
हजुर, कहाँ धेरै दिन, 22 दिनपछि आएको फेरि।
सन्चै हुनुहुन्छ नि?
सबै सन्चै छ। यतिनुहोस्
जेठान साहबहरू चाहिँ उता कता काठमाडौँतिर जानुभएको थियो है?
हजुर, घुम्नु गएको थियो, जाडोले गरेर भागेर आएको।
काठमाडौँको है, काठमाडौँको बसाइ कस्तो भयो अलिकति भनिदिनु न
काठमाडौँको बसाइ त एकदम राम्रो कि जाडो धेरै, रोजै रक्सी चाहिने, म त भागेर आएको।
है। ल ए ए ल यता हाम्रो पसलले फलो गर्दैन त के हो?
हेलो एभ्रिबडी होइन, म चाहिँ कमलेश होइन, सब यहाँ ठिकठाक चलिरहेछ पसलमा छु अहिले होइन।
के छ?
म चाहिँ भिडियोमा आइरहन्छु बेला बेलामा।
ल कमलेश पनि हाम्रै गाउँको, यहाँ पसल छ कमलेशको ट्याक्कसँगले होइन। ल जेठान साहब हामी लाग्ने अब।
अब लाग्ने हो।
ल त प्लस आज हामीसँग यो एउटा सानो भाइ पनि छ, हेलो गर ओइ।
ल म जाँदिनँ त्यहाँनिर, त्यहाँ ऊ एउटा प्लास्टिक हालेर लुकाएर लिएर हिँड्नु ल।
ल हामी चाहिँ अब लाग्दिएको।
अब हामी चाहिँ लागेको हो यसो पिकनिक खाने हिसाबले। मलाई चाहिँ एकदम रहर लाग्छ नि त ज्वाइँ, यस्तो भनेपछि बोल्ने है, काठमाडौँमा के के भयो, तैँले के के गरे भन्दै।
अनि अब माछो पनि मार्ने भन्ने प्लान छ होइन।
हजुर हजुर
हेरौँ अब माछो कतिको पाइन्छ, अब अलिअलि त पाइन्छ कि होला भन्ने आशा छ।
हजुर,
अनि यसो खोला सोला खेल्ने होइन, अब गाउँघरमा बसिसकेपछि यसो खोला खेल्ने, जङ्गल घुमघाम गर्ने त भइ नै हाल्यो नि होइन।
नुहाइ गर्ने। हजुर हजुर हजुर।
अब त्यो हो, हेर्दै जानु के के हुन्छ।
अब त्यही गरेर अब पहिले माछै मारौँ, माछा मारेर चाहिँ अनि सट्टसितले बनाएर अनि त्यहाँबाट भ्लगर हान्नुपर्छ फेरि।
अनि अब घाँस पनि काट्नुपर्ने छ बाख्रालाई अलि।
ल हुन्छ हजुर, घाँस पनि काट्नुपर्ने छ फेरि।
अनि अब हेरौँ न के हुन्छ होइन।
हुन्छ, यसलाई उतैतिर फ्यालेर आउनुपर्छ,
त बस्छ उतै जङ्गलतिरै,
बाँध्ने हो सखुवाको रुखमा यसलाई।
बाँदरको साथी हुन्छ फेरि होइन।
हजुर, त्यही कारण मैले उताबाट 5000 मागेको थिएँ, त्यो 2000 चाहिँ यतैतिर यिनीहरूलाई छोडेर म चाहिँ हिँडिहाल्नु पऱ्यो यहाँबाट गाउँमा बस।
ल हामी यता मासतिर वनपाखाको नजिक आइपुगिसक्यौँ।
हजुर हजुर
यी हाम्रो वनपाखाहरू हामी खेली खाई हुर्केको उकाली ओह्राली देउराली भन्ज्याङ चौतारीहरू यस्तै छ है त।
हजुर हजुर।
हामी अहिले बयर झ्याङतिर आइपुगिसकेका छौँ। बयर देख्न सक्नुहुन्छ।
किनकि हल्का रमाइलो गर्नुको लागि यसो बयर खानु मन लागेर।
अनि जेठा साहब, बहुत सालपछि तपाईँले बयर खान पाउनु भएको छ नि
हजुर, मलाई एकदम खुसी लागेको छ हजुर। यो चिज त हाम्रो वहाँनिर इन्डियामा त खेती गर्छन्, तर यहाँ त जङ्गलमा पाउँछ हाम्रो, हामीले त त्यति वास्ता पनि गर्दैन होइन।
है? है इन्डियामा यो बहुत महँगो बिक्छ अरे हो।
एकदम महँगो, ठुल्ठुलो होटलमा त यस्तो महँगोमा चाहिँ अचार हाल्छ यसको त, अचार बनाउँछ।
यसको चिज हुन्छ इन्डियामा।
हजुर, इम्पोर्टेन्ट चिजहरू बनाउँछ यसको। के गर्ने अब यहाँनिर चाहिँ फ्याल्ला फ्याल मिठो नि, गुलियो रहेछ।
फ्याला फ्याल छ है हो। ल
है खाइ गुलियो रहेछ एकदम।
अनि जेठा साहब, काठमाडौँको चाहिँ कति दिनको बसाइ भयो तपाईँको यार?
काठमाडौँको सर म 4 गते गएको, हिजो कति गते थियो, 30 गते, मतलब 22 दिनको, 22 दिन बसेँ।
हिजो 30 गते। ए
तर जाडो चाहिँ धेरै जाडो, रक्सीले नपुग्ने हजुर, जति कमाएको सबै रक्सीमा जाने।
है, ए गाह्रो हो नि
यहाँनिर हाम्रो गाउँघरमा त एक गिलास खाँदाखेरि मजाले रनन्न हुने, उहाँ त एक बट्ला खाए पनि नलाग्ने, त्यस्तो जाडो।
है।
मान्छेले कम्मल ओढेर बस्थ्यो बाटोमा, के गर्ने।
ल आम्मा। ल जेठान साहबले अब गाउँमा गाउँघरमा आएर यसो मजा उठाउँदै हुनुहुन्छ, यसो वनपाखा घुम्दै प्लस बयर सेवन गर्दै हुनुहुन्छ है।
हजुर, एकदम राम्रो छ बयर पनि, धेरै मिठो। हाम्रो गाउँघरमा चाहिँ यस्तो चिज हुँदो रहेछ, इन्डियातिर त हुँदैन यो चिजहरू। भयो भने पनि यो चिजहरूको चाहिँ खेती गर्छ उनीहरूले।
है।
एकदम धेरै खेतीहरू गर्छ।
बाफ्रे, फर्ममा पुरै उनीहरूको फलाउँछ यस्तो।
हजुर, उनीहरूले हर चिज पनि व्यापारमा लान्छ क्या, यो चिजमा फाइदा हुन्छ, यो चिजमा राम्रो हुन्छ भनेर चाहिँ उनीहरूले फाइदाको लागि हेर्छ।
तर हाम्रोतिर फ्यालाफ्याल पाइन्छ है।
त्यही हो। हाम्रोतिर त बाँदरले खान्छ।
लगाए चाहिँ यो पुरै बयरको झ्याङ हो, यो पुरै यो एरियाभरि बयरै बयर छ यहाँनिर। अब अघिल्लो भिडियोमा पनि मैले भनिसकेँ कि यो ठाउँमा चाहिँ उता सिन्धुली जिल्लाको रानीबास चन्दनपुरको चाहिँ मान्छेहरू यतातिर आएर, कमला हाउसको मान्छेहरू आएर यो बयर चाहिँ टिपेर उहाँहरूले अचारको लागि अनि बुकुनी बनाउनको लागि लानुहुन्छ। त्यही हो यो बयरको ठाउँ है त विशेषता चाहिँ। ल अब को को हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ, यदि तपाईँलाई बयर यदि बयर आवश्यक छ भने हाम्रोमा आउनु होला, यसो रिक्वेस्ट गरिदिनु हाम्रो भ्युवर्सहरूलाई।
धेरै गुलियो छ, धेरै मिठो छ। हजुर। अगर हजुरहरूलाई बयर मिठो लाग्छ भने, राम्रो लाग्छ भने हाम्रो गाउँ हाम्रो जङ्गलमा आउनु होला, हामीले हजुरहरूलाई केही सहयोग मद्दत गरिदिउँला होइन। त्यही हो। अरू अब यो अलि अगाडि गएर अलिक राम्रो राम्रो चिजहरू अरू अझै देखाउँला।
वनपाखा त छँदैछ नि।
वनपाखा छ, माछाहरू मार्दैछौँ हामीले यसो, अहिले माछा बनाएर फेरि खाँदैछौँ।
लेट्स दामी गजब। ल
अब पिकनिक खानुको हिसाबले आएको है।
ल
हामी तिनजना मिलेर चाहिँ यहाँनिर एउटा पिकनिकको हिसाबमा आएको, माछा साछा यसो मारेर इन्जोय गर्नुको लागि। अनि बाँकी रह्यो अलिकता घाँस दाउराका पनि लानु थियो घरको लागि।
यता फर्केर जेठान साहब, यता फर्केर दिनु न ल।
हजुर, घाँस दाउरा पनि लानु थियो। यो डाँडा देखेर त मलाई अहिले त धेरै खुसी लागिरहेको छ होइन।
है
यो डाँडा चाहिँ पहिले एकदम मतलब तेर्सो डाँडा थियो, अहिले चाहिँ ठाडो भएछ यो डाँडा। त्यतिखेर हामीले सानोमा हामी यो डाँडामा चिप्लेडी खेल्थ्यौँ, यस्तो चिप्लिन्थ्यो यहाँनिर, एउटा झर्ना जस्तो पनि झर्थ्यो।
है
अहिले त सुकेछ, यो टाढ भएछ, बाढीले लगेर अलिकतालाई चाहिँ तिखो बनाइदिएछ क्या। अब अनि यहाँनिर हामी सानोमा हुँदाखेरि हामीले सुगा मार्थ्यौँ यहाँनिर। हजुर, के अरे यहाँनिर सुगा मार्थ्यो, बाँसको छडी लिएर गौडा बनाएर हामी राति राति बसेर साँझको टाइममा सुगा मार्थ्यौँ। अहिले त पहिले त यहाँनिर पुरै मतलब तल नल पानी थियो, अहिले त पुरै सुकेको रहेछ।
ए
यसो हेरविचार गर्नु आएको होइन, छ कि छैन पानी। अब माछाहरू पनि यसो मार्ने भनेर शिकार गर्ने भनेर आएको।
अनि जेठान साहबलाई कस्तो लाग्यो त्यो पाखा हेर्दा आज?
यो पाखा त अहिले मलाई हेर्दाखेरि त एकदम खुसी लाग्यो होइन। त्यो गाछी पनि कस्तो टुप्पोमा ठाडो न ठाडो छ अहिले त।
त्यही त है।
अनि यो डाँडा तेर्सो डाँडा यो के गरी ठाडो भयो भनेर म त यस्तो लागेको थियो कि
पानी पनि छैन।
जेठान साहब त्यो जेठान साहब पहिला पहिला माथि गएर हाम फाल्नुहुन्थ्यो कि यता?
सपना जस्तो। हाम फाल्ने होइन, हामी यो डाँडा चाहिँ तेर्सो थियो, हाम चाहिँ फाल्दै चिप्लेटी खेल्थ्यो। यहाँबाट पानी सानी आउँथ्यो, हामी त कट्टु नखोलेर हामी चिप्लेटी खेल्थ्यो, कट्टु खोलिन्थ्यो लास्टमा आउँदाखेरि त।
ए
यस्तो थियो।
गजब यार। ल
धेरै राम्रो डाँडा भएछ है भत्केर। अब अगाडि गएर अलिकता रमाइलो गरौँ। अनि हामीहरू सानोमा ऊ त्यहाँ पनि चिप्लेटी खेल्थ्यौँ, ऊ त्यो अगाडिको डाँडा छ नि, हो त्यहाँनिर चिप्लेटी खेल्थ्यो, बाँदरहरू लखड्थ्यो हामीहरूले।
हजुर।
यो पनि अब धेरै खुसी लाग्यो। यसलाई चाहिँ भन्छ हाम्रो के अरे जलायत खोला, जलायत भन्छ यसलाई।
जलायत।
अब अलिकता मासतिर लागौँ है।
ल ल हामी अर्को जग्गामा आइसकेका छौँ।
हजुर, हामी अर्को जग्गामा आइसकेछौँ।
यो
अब यसो अब यहाँनिर चाहिँ हामीले चाहिँ के गर्नु खोज्यो भन्दाखेरि बाँदर चाहिँ हेर्नु धेरै रहर लागेर चाहिँ आएको।
हजुर।
अब इन्डियामा त्यति बाँदरहरू भेट्दैन, इन्डियामा त्यति बाँदरहरू भेट्दैन होइन।
हामी चाहिँ अब यहाँनिर बाँदर पनि हेर्छौँ।
हजुर।
यस्तो चिजहरू हेर्नु चाहिँ हामीलाई वहाँनिर चिडियाघर जानुपर्छ। यहाँ चाहिँ हाम्रो यो वनपाखामा चाहिँ चिडियाघर जानु पर्दैन होइन, हामी चाहिँ लाइभ हेर्छौँ।
हामी लाइभ हेर्छौँ होइन। राइट।
वहाँनिर लाल बाँदर भन्छ, लाल बन्दर भन्छ, यहाँ चाहिँ हामीले रातो बाँदर भन्छ हाम्रो भाषामा होइन। यो त हाम्रो सानोदेखि खेलेको हिँडेको बाटोहरू हो। त्यही दिनहरू यादहरू पलहरू याद आएर चाहिँ म यहाँनिर यसो ज्वाइँलाई लिएर अनि एउटा यो सानो पुच्चे चोर जस्तो मेरो भतिज छ, यसलाई लिएर घुम्नु आएको। म एक्लै त आउनु सक्दिनँ थिएँ होला होइन, धेरै वर्षको बाद आएको म।
त्यही त।
अब मलाई चाहिँ एकदम खुसी लागेको छ।
बाइक चाहिँ हराउला है गाई चाहिँ।
ल
अब के गर्नु, बाँदरलाई यसो हेर्नु जाउँ भनेको डाँडातिर भाग्नु थाल्यो बाँदर पनि
ए पुरै
ओ बाहर
पुरै रहेछ। ज्वाइँ हेर्नु कस्तो हाम फालेको है, सायद हामी पनि बाँदर भएको भए हामी पनि हाम फालिदिन्थ्यो होला।
है, डाँडा डाँडामा गजब है।
हो बाफ्रे बाप, कस्तो छ बाँदर हो।
वाह, ल हेर्नुहोस् है साथीहरू, बाँदरहरू हेर्नुहोस्।
ढुङ्गाले नहाने, ढुङ्गाले नहाने।
ए
पहिले पहिले यहाँनिर अम्रिसो कुचोहरू कति हुन्थ्यो, मान्छेहरू कति यहाँबाट गएर
है
काका, मैले त उता कुचोहरू पनि देखेको अमृतको।
काट्थ्यो, उ गर्थ्यो। अहिले त अम्रिसो कुचोको त एउटा बोट पो देखेँ त मैले त्यहाँनिर, त्यही पनि केही छैन, पहेँलै रहेछ।
त्यही त।
मैले आउने बेला काका बाटोमा अमृतको कुचो देखेको थियो।
ए बाँदरहरू त ल।
हजुर, कस्तरी भागेको हेर्नु त, भगवान्ले हातै दिएको हो यार
हामीलाई चाहिँ खुट्टा र हात दिएको अनि मुख दिएको।
है।
तर म
सानो सानो थिएँ त्यतिखेर, 8-9 वर्षको। हामीहरू तामा काट्नु भनेर आएको थिएँ। हाम्रो अब मम्मीहरूसँग दिदीहरूसँग तामा काट्नु भनेर आएको थिएँ म। यहाँनिर ठुलो पानी पऱ्यो। हामीहरू घर फर्किँदाखेरि
ऊ बाँदर बाँदर बाँदर
है
बालुखोली दोभानमा हामीलाई बाढीले पुरै छेक्यो। पुरै छेक्दाखेरि त हामी न यता जाने न उता जाने, हामी त स्यासानो हामीलाई त बगाएर लान्थ्यो होला होइन।
है
त्यही कारणले हामी धेरै रुयो राति 1-1:30 बजे रातिसम्म। फेरि हाम्रो दाईहरू आउनुभयो हामीलाई लिनु भनेर। हामीलाई यति यति कमर कमर पानीमा हामीलाई तारेर लानुभयो क्या, बोकेर।
है
घाँसको भारी पनि, तामाको भारी पनि, मान्छे पनि बोकेर लानुभयो उहाँहरूले।
है
त्यही कारणले आज म सायद म जीवित भएर चाहिँ म यो खोला हेर्न आएको हो।
गजब यार एकदम।
एकदम रमाइलो लाग्यो। अहिले चाहिँ अब बाढी साडी त नआउने रहेछ। अब यसो अब हल्का माछा मार्नु चाहिँ रमाइलो गरौँ होइन दाइ?
ल ल ल
ल अब हल्का रमाइलो गर्नुपर्छ है।
हुन्छ हुन्छ एकदम। अनि ओहो जेठान साहब, अनि माछा छ त?
के हुनु सर, सबै सखापै बनाएछ नि। अब हामी त हातले मार्छु भनेर हिरो बनेर आएको थिएँ, मान्छेहरूले चाहिँ पहिले करेन्ट लगाएर जिरो बनाइसकेको रहेछ माछाहरू चाहिँ।
ए
अब एउटा पनि छैन हेर्नुहोस्, एउटा सानो बच्चा छ त्यो पनि देखिँदैन।
ए
लु हेर्नुहोस्, अब हामी के खाने, अब के रमाइलो गर्ने?
त्यही त।
अब हामीले यसो ढुङ्गामा नुन राखेर चाटेर चाहिँ यसो अलिकता इन्जोय रमाइलो हल्का दिउँला होइन। माछा त नपाउने रहेछ। यसो जलाइद खोलामा अस्ति नै पिकनिक खान आउँदाखेरि त माछै माछा देखेको थियो।
औरी औ उकेमा भन्नु न लुगा दोकान लुगा दोकान
ए यसमा होला जेठान साहब, यसमा हेरौँ, यसमा हेरौँ तल।
हिल्लै भेट्थ्यो क्या हो, गङ्गटा भए पनि चल्छ हजुर।
अह
छैन
ए
उयो माटो माटो हुन्छ है
ओहो जेठान साहब
हेर्नुहोस्, यो चिज भनेको त एकदम कामको चिज हो है।
है
दाउरा।
हाम्रो नेपालमा त खोलामा यसरी यो चिजलाई केही महत्त्वै छैन जसरी राखेको छ। तर यो चिजहरू विदेशमा अरू इन्डियामा हुन्थ्यो भने यसलाई एउटा राम्रो एउटा चित्र या आर्टिस्टहरू केही बनाएर यसलाई सजाउँथ्यो, यति महँगो चिजमा बिक्थ्यो होला यो।
अह है
तर हेर्नुहोस् यसको किमत कति छ, कति महँगो दाममा यो डलरमा तौलिने चिज हो।
है
तर मान्छेहरूले लापरवाही गरेको
हामी चाहिँ
त्यही त, हामीले
हाम्रो
यता यो खानु आएको हेर्नुहोस्।
कता कता देखा हुन्थ्यो नि त होइन, कस्तो दामी दामी त्यो के अरे आर्ट गरेर बनाएको त्यस्तो चिजहरू देखिन्थ्यो क्या।
हजुर कता कता देखेको हुन्थ्यो। हजुर उहाँको मान्छेहरूले यो चिजहरू बनाउँछ, तर यहाँनिर नबनाइकन यति राम्रो छ यो चिजहरू, आर्टै जस्तो छ, बनाएर राखेको जस्तो, चराएको सिङ जस्तो।
एउटा गजब
यस्तो चिजलाई लापरवाही नगरे हुन्थ्यो होइन।
है, कहाँ पाउनु है? त्यही त।
अब यो चिजहरूलाई चाहिँ अब हामीले सबैजना मजा मतलब मिलेर होइन यो चिजहरूलाई चाहिँ अगाडि बढाउने कोसिस गर्नुपर्छ। ल आजलाई यति नै, झन्डै लडेको।
यो त दुध खिरा, यो त खाँदैन अहिले, यो खाँदैन, अर्को काट्नु।
अनि राम राम होइन,
पानी घाँस काटिदिनु ल।
मलाई चिनाउनु है।
यो काटौँ नि, यो जेठान साहब यो काटौँ न, यो
ओइ यता आइज। हजुर ए
ल अब भन्नु।
यो चाहिँ घाँसको बारेमा चाहिँ मलाई थाहा छैन,
यो काली काठ हो, बाख्राले खान्छ।
कालीकाठ हो। पहिले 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 सानोमा थाहा थियो, म घाँस खाँदै हिँड्दैछु होइन। यो चाहिँ के हो?
यो चाहिँ कुन घाँस हो
कुसुम हो।
कसो म यो पनि खान्छ।
गाइसहरू हेर्नुहोस्, यो चाहिँ कुन घाँस हो? यो कुन लिनु।
चुप ल
अब ब्लगरै बनेन यार, बनेन बनेन, अलिकति हल्का मिलाएर दिउँ भनेर सोचेको थिएँ।
ल भनौँ न अब। ए ठिकै छ, यो यता पनि काटौँ न,
घाँसको बच्चा यो
ऊ काली काठ यहाँ पनि छ।
म औलेको
ऊ काली काठ त पुरै उनै काटिदिएर छ।
सुरुदेखि गर्नु न त,
ल ल चुप ल चुप ल यो पुरी।
लाग्यो पर्ने
अँ अँ ल जेठान साहब, ओइ यहाँ आइदिएन।
स्टार्ट भयो।
ल गाइज, अब बाख्रालाई घाँस काटिँदैछ उता हाम्रो।
दामी मजा आयो आजको दिन, आजको रमाइलोपन होइन।
जेठान साहबले, जेठान साहबले डेन्जर घाँस काट्दै हुनुहुन्छ। म चाहिँ यसरी बोक्दै हिँडिरहेको छु।
के गर्नु त अब, सिकेको सिकेको भोलि पर्सि बस्यो भने यहाँ घाँस काटेर नै गुजारा चलाउँछु भनेर।
अँ
यो गाई हो नि, अँ
हो नि हो नि, अँ गायो।
हेर्नु गाइस हो,
यसो गाछिया पनि चढेर हान्ने के हो।
गाछीबाट लड्यो भने गाह्रो हुन्छ फेरि यार।
म र काका चाहिँ काठमाडौँको बाटो
ल
म आज बल्ल बल्ल नेपालमा आएको घाँस काट्नु भनेर।
अँ यो घाँसको नाम चाहिँ के अरे जेठान साहब?
लेकिन यो घाँसको नाम हो जयकुत्रुङ, लेकिन यसको फल नि बहुत मिठो हुन्छ।
अँ है कस्तो फल हो?
यसको दुईवटा गेडा जस्तो हुन्छ, धेरै राम्रो।
अँ है
यहाँ नै यसको निशान पनि त्यस्तै हुन्छ, गेडा जस्तो हुन्छ,
अँ कस्तो?
तर धेरै राम्रो। जयकुत्रुङ मतलब खाँदाखेरि कुत्रुङ गर्ने अनि अलिकति रसिलो मिठो हुने, तर धेरै राम्रो लाग्यो।
अँ लु त है
एउटा घाँस बोक्छु।
भला धेरै साला रमाइलो लागेछ,
ल।
पहिले म घाँस बोक्छु क्या।
अँ जेठान साहब कस्तो कस्तो लागिरहेको जेठान साहबलाई?
मलाई एकदम राम्रो लागेछ,
एकदम राम्रो लाग्यो,
अँ
मलाई एकदम राम्रो लागेछ। घाँसको भारी पुगेको छैन, म हल्का यसो इन्जोय गर्नु अलिकता भयो, पुग्यो।
होइन जेठान साहब भयो त धेरै भइसक्यो क्या, भयो भयो।
पुग्यो, एकदम राम्रो।
के गर्ने अब, आफू त यस्तै मान्छे हो, आफू त यस्तै मान्छे हो।
जबसम्म नपुग्दैन तबसम्म डाँड गरिरहने क्या घाँसहरू हुन्छ।
है। ल जेठान साहब, अब यसलाई चाहिँ म बाँध्छु होइन, अनि त्यस पछाडि हाम्रो खरको पनि थोरै मुठा छ, त्यो पनि बाँध्नुपर्ने छ।
त्यो पनि बाँध्नुपर्छ अनि यसलाई लानुपर्छ है घर।
ल ल ल ल।
म चाहिँ यो जुन घाँसको चाहिँ मुठा बाँध्दै थिएँ र यतिखेर चाहिँ जुन पहिरो खसेको थियो त्यतिखेर चाहिँ हामी पनि एकदमै त्रसित भएका थियौँ। वास्तवमा त्यो अचानक पहिरो जाँदाखेरि चाहिँ हाम्रो जेठान स्याप पनि हेर्नुहोस् है त के हुँदो रहेछ।
ओहो के हो यार, ओ my God यार, के हो यार यहाँनिर। ओहो ल साथीहरू हेर्नुहोस् त, यहाँ ठुलो पहिरो पुरै वाराराङ पहिरो आएको छ। आमामा कस्तो डर लाग्दो यार, डेन्जर तर्साइदियो यार यहाँनिर। पुरै त्यो बम फाले जस्तो भयो त जेठान साहब। ओ my God. ल हेर्नुहोस्, हामी एक सुरमा काम गरिरहेको थियौँ, यहाँ ठुलो पहिरो गएको छ। ओहो हो त, म ठ्याक्क घाँस बाँध्दै थिएँ है, पुरै वाराङ राङ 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 गरेर पुरै पहिरो गएको थियो। जेठान साहब के हो यार, तपाईँलाई कस्तो लाग्यो यो पहिरो गएको भने?
मलाई त्यस्तो केही पनि लागेको होइन, यो पहिरो गर्ने गिर्ने समय होइन होइन। एउटा मतलब अहिले कति बज्यो, लेकिन त्यहाँबाट सरर गरेर यस्तो धुवाँ माटो उठाउँदाखेरि चाहिँ मलाई अलिकति रमाइलो लाग्यो।
अहिले
लेकिन यो तर
है ल
यहाँ हाम्रो ज्वाइँले चाहिँ शुभकामना गर्दै हुनुहुन्छ घरको यात्रीको लागि होइन। घाँस दाउरा मतलब घाँस दाउरा होइन, मलाई चाहिँ बोल्नु आउँदैन होइन। घाँसको भारी चाहिँ उहाँले मजाले बाँध्नु हुँदो रहेछ कसेर होइन। तर यो ठाउँमा यहाँ अहिले पनि धुलमिटी उडिराखेको छ। यो ठाउँमा चाहिँ मतलब पहिरो गएको भनेर भन्छ कि, तर अलिकता मलाई चाहिँ डर लाग्यो कि मतलब पहिरो गएको त होइन, पहिरो जाँदाखेरि पानीहरूको समस्यामा पहिरो जान्छ होइन, सुक्खा माटोमा जाँदैन। मलाई चाहिँ यस्तो लाग्यो कि म तर्साएको जस्तो लाग्यो, यहाँनिर भूत प्रेत छ भनेर। हेर्नु त कति धमिलो छ, यी कति धमिलो छ। तर म पनि डराएर भाग्नु खोजेको थिएँ कि मलाई अलिकति ज्वाइँले सम्हाल्नु भयो है। त्यही कारणले म चाहिँ यहाँनिर अब भर्खर ज्वाइँलाई छिट्टो मैले घाँस दाउरा मतलब घाँसको भारी बाँध्नु भनेर हिँडेको छ हामीहरू है।
ल जेठान साहब बाँधियो। हजुर।
यहाँ चाहिँ हामी घुम्नु भनेर आएको थियो, हाम्रो एउटा जन्मभूमि ठाउँ हो होइन। यहाँनिर चाहिँ अचानक हामीहरू एउटा घाँस काटिरहेको थियो हामीहरू होइन। यहाँबाट चाहिँ यो ठाउँबाट चाहिँ पहिरो गयो अचानक, यहाँबाट धुलमिटीहरू एकदमै बादल जस्तो बर्स्यो। त्यहाँदेखि हामीहरू पुरा डरायो।
है यता है यहाँ नि
यहाँ हेर्नुहोस्, यो ठाउँमा पनि अँध्यारो छ। यहाँबाट चाहिँ खसेको हो कि हामीलाई चाहिँ यहाँबाट झरेको हो।
गाइस हेर्नुहोस् है त, यो यहाँबाट ए बाफ्रे, ल कस्तो डेन्जर यार, कत्रोबाट झरेको छ।
यस्तो लाग्छ हामी त खोला नालामा आएको छौँ होइन, खोला नालामा आएको छौँ, यो ढुङ्गाहरू झरेको। तर यस्तो लाग्छ हामीलाई तर्साएको जस्तो क्या, तर्साएको जस्तो। यहाँबाट झरेको, यहाँबाट झरेको यो पहिरोहरू हामीहरू सानोमा हामीहरू चिप्लेटी बाटो खेल्थ्यौँ यहाँनिर होइन।
अँ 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 अँ
यो अहिले ठाडो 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 गएको छ, पहिले त्यहाँ तेर्सो बाटो थियो यहाँनिर। यहाँदेखि अगाडि एउटा भालु दोकान छ।
जेठान साहब बाफ्रे डेन्जर यार यो त। अनि ए यसले लाग्यो भने त मान्छे चिरिप हुन्छ नि फेरि।
डेन्जर डेन्जर डेन्जर, कस्तो धुलमिटी उडेको यहाँनिर गाइस। यहाँनिर चिरे होइन ब्रिज हुन्छ, कहिले पनि नआउने हिसाबले। अनि यहाँनिर यहाँ खोलीमा
अँ
चाहिँ पुरै धुलो धुलो उडेको छ।
अँ ल गाइज, अँ
हेलो गाइस, आज म कुची काट्न आएको छु। मलाई पनि कुचो बेच्नु मन लागेको थियो होइन, धेरै वर्ष पहिले मैले गरेको थिएँ होइन, तर रहर लागेर आएको म आज।
गजब यार।
तर गजब, तर यो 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 भित्तातिर पनि यो भित्तामा चाहिँ मतलब डाँडा के अरे पहिरो झऱ्यो।
अँ हजुर, अँ देखाइयो हजुर। पहिरो। अँ
झरेपछि चाहिँ हामी त यसरी तर्साएको जस्तो लागेर चाहिँ हामी चाहिँ साइड भयो है।
अँ
तर पनि तर्साएको भनेर चाहिँ साइड भएन होइन, तर धुलै धुलो उडेको थियो यहाँनिर। यो भएन यार,
होइन ठिक छ। ल गाइज, अब चाहिँ
ए मलाई चाहिँ के भन्नु ए।
यता हाम्रो घाँस, यता हाम्रो साधन, अब हामी लाग्छौँ होला होइन जेठा साहब? ल अब यहीँ हाम्रो भ्लग।
अब जानै पर्यो होइन। अब सानैदेखिको यस्तो मित्र खोजेर आएको थिएँ, यो खरको छाना जस्तो एउटा मनको डोरो रहेछ होइन। आज म गाउँघरमा घुम्नु भनेर आएको थिएँ कि मतलब समयले मलाई चाहिँ यहाँनिर परिस्थितिले चाहिँ मलाई जङ्गलमा पुर्यायो। जङ्गलमा पुर्यायो कि यो सानोदेखि खेलेको चिप्लेटी खेलेको डाँडाबाट कटेको त्यो डाँडाहरू याद दिलायो।
है गजब यार।
यो डाँडाहरू,
अँ अँ
तर यो डाँडाहरू धेरै ठाडो ठाडो परेको रहेछ यार।
अँ
हैट, अब त हामी चिप्लेटी खेल्नै सक्दैन यार, हामी त बुढो भयो क्या हो।
ल हो त हो।
हो, त्यही कारणले यो डाँडा त पहिले एकदम तेर्सो तेर्सो थियो, अब त ठाडै भएछ। हामी पहिले चिप्लेटी खेल्थ्यौँ यो डाँडाबाट होइन।
ओहो। ल जेठान साहब लजाउनु पनि भयो यार। ल जेठान साहब, अब चाहिँ हाम्रो भ्लगलाई इन्ड गरिदिउँ है त। ल अब हेरिदिनु हुने हाम्रो चाहिँ भ्युवर्सहरूलाई अलिकति केही दुई शब्द भनिदिनुहोस् न।
हुन्छ हुन्छ,
हाम्रो भ्युवर्सहरूले हेरिदिनुहुन्छ हामीलाई चाहिँ भिडियोहरू।
अलिकति बोल्नु के भन्नु?
होइन होइन, तपाईँले भन्नुभएको कुराहरू सबै राम्रा छन्।
अच्छा,
अब हाम्रो भ्युवर्सहरूलाई अन्तिममा अन्तिममा
अब के भन्नु हेर्नु, गाउँको गरिब दुखीले त यही त काम गर्छ नि होइन। कहिले घाँस काट्न आउँछ, कहिले दाउरा काट्न आउँछ, कहिले खर काट्न आउँछ, कहिले पहिरो झरेको देख्छ होइन। तर पनि मलाई चाहिँ किनकि केही भनौँ भन्ने यार, यो काटिदिनु क्या।
ठिक छ, होइन जेठान साहब ठिक छ, ल ठिक छ। ल आज हामीले
मैले केही कुरा भन्नु खोजेको थिएँ कि म राम्रो प्रश्न भन्छु कि आएन,
भन्नु न। ए मतलब मनमा आएको छ, अब यता मुखबाट निस्किरहेको छैन है।
मुखबाट निस्केन
जेठान साहबले अझै मनका केही कुराहरू चाहिँ व्यक्त गर्न खोजिराख्नु भएको छ, तर अलिकति बाहिर चाहिँ प्रस्फुटन भइरहेको अवस्था छैन। उहाँले अलिकति त्यो खालको भाइब्स देखाइराख्नु भएको छ। अब चाहिँ हामीले यहाँ आयौँ, हामीले घाँस काट्यौँ, अब आज माछा पनि मार्ने भन्ने कुरा थियो, तर माछा खोलामा रहेनछ। अनि रमाइलो पनि भयो है।
रहेनछ। धेरै रमाइलो भयो,
हामीले अब त्यति भन्न चाहन्छु। दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद भिडियोको यात्रामा जो जसरी पनि हामीलाई हेरिदिनु भएको छ। भिडियो बनाउने क्रम जारी छ, तपाईँहरूसँग हाम्रा सुख दुःखहरू बाँड्दै।
कति राम्रो हरियाली है, मिलेको छ नि।
ए गजब दामी
यहाँ हेर्नुहोस् त, अलिकति अलिकति देखाउनुहोस् त योहरू।
देखाइरहेको छु साहब।
त्यहाँबाट अघि पहिरो झरेको थियो, यहाँबाट हेर्नुहोस् त कति हरियाली छ। यहाँ त सेतो छ है, कफन ओढेको जस्तो।
है मस्त
कोही मरेर यो मतलब के बस्छ भने कुरी बस्छ नि, त्यस्तै लागेको छ होइन।
है
यो त एकदम खुसी छ नि, हरियाली दामी।
दामी। ल
चलो म यो भन्नु थिएँ कि, तर मैले चाहिँ अलिकता म भन्नु सकेको छुइनँ कि किनकि सकेकै छुइनँ।
है
म अलिकता म सोच्दैछु, म भन्छु यो उसमा आउँछु म।
ल सबैजनालाई thank you so much. हामी फेरि भेट्नेछौँ नेक्स्ट भिडियोमा है त।
ओके।